नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हजुरहरूलाई लाग्छ होला गार्डनलाई यति राम्रो बनाउन, धेरै फुलहरू फुलाउन धेरै मेहनत गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म कामहरू गर्नुपर्छ भनेर। तर मलाई लाग्छ साथीहरू, गार्डेन मा त्यसरी धेरै लामो समयसम्म कामहरू गर्न पर्दैन। हजुरहरूको फ्री टाइममा गार्डेन मा एकछिन काम गर्नुहोस्, के के कामहरू गर्नुपर्ने छ त्यो सोचेर पहिलाबाटै राख्नुहोस् र त्यो कामहरू हजुरहरूको फ्री टाइममा गर्नुहोस्। त्यसो गर्नाले गार्डेन मा धेरै सुन्दर सुन्दर फुलहरू पनि फुलाउन सकिन्छ अनि सहजैसँग हामीले गार्डेन मा कामहरू पनि गर्न सक्छौँ साथीहरू। र आजको भिडियोमा मैले गार्डेन मा के के कामहरू गर्छु, कसरी कामहरू गर्छु सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। मलाई चाहिँ जब म टाइमहरू पाउँछु त्यति बेला म मेरो गार्डेन मा कामहरू गर्छु। मैले बिहान काम गर्नै पर्छ या दिनमा काम गर्नै पर्छ, इभिनिङमा मेरो गार्डेन मा जानै पर्छ भन्ने छैन साथीहरू। जब मेरो फ्री टाइम हुन्छ त्यति बेला मलाई फुलहरूको माझमा गएर केही टाइम स्पेन्ड गर्न मनपर्छ, केही टाइमहरू बिताउन मनपर्छ। त्यति बेला म मेरो फुलहरूसँग मेरो टाइम पनि बिताउँछु, साथै मेरो गार्डेन मा रहेको केही कामहरू पनि गर्छु। त्यसैले आज मलाई यो मेरो सबै फुलहरूलाई लिक्विड फर्टिलाइजर दिनु छ। त्यसैले गर्दा मैले लिक्विड फर्टिलाइजर दिन अघि मेरो प्लान्टहरूलाई गुडाइ गरिरहेको छु। र यसरी हामीले प्लान्टहरूलाई गुडाइ गरेर त्यसपछि फर्टिलाइजरहरू दियौँ भने सहजै प्लान्टहरूले पाउने गर्दछ। र यहाँ मैले मेरो गदावरीको प्लान्टहरूलाई यसरी गुडाइ गरिरहेको छु। र यो गदावरी मेरो सेकेन्ड लट हेर्नुहोस् त यसरी फुलिरहेको छ। पहिला एकदमै राम्रो फुलेको थियो र अब फेरि एकदमै मजाले फुलिरहेको छ। र यो सबै प्लान्टहरूलाई म चाहिँ यसरी नै कामहरू गर्दछु साथीहरू। र कहिले म मर्निङमा टाइम पाएँ भने मर्निङमा आएर म एकपल्ट मेरो फुलहरूलाई हेर्छु। प्रायः म मर्निङमा चाहिँ एकपल्ट मेरो गार्डेन मा गएर म एकपल्ट मेरो फुलहरूलाई चाहिँ हेर्ने गर्दछु साथीहरू। र त्यति बेला म कामहरू गर्न भ्याइनँ भने एकपल्ट हेरेर चाहिँ आउँछु। त्यसपछि जब मेरो फ्री टाइम हुन्छ त्यति बेला म मेरो गार्डेन मा गएर मेरो कामहरू गर्ने गर्दछु। र हामीले यसरी सहजैसँग आफूले गार्डेन मा कामहरू पनि गर्न सक्छौँ, आफ्नो गार्डनलाई सुन्दर बनाउन सक्छौँ, सफाहरू पनि गर्न सक्छौँ। र मैले चाहिँ यसरी नै गरिरहेको छु। यहाँ मेरो बगनबेलियाको प्लान्टहरूलाई मैले केही दिन अगाडि रिपोर्टिङ गरिदिएको थिएँ, मलहरू हालिदिएको थिएँ र मलहरू हालेर मैले पानीहरू दिँदा दिँदा फेरि यसको माटोहरू टाइट भइसकेको छ र मैले आज फेरि हल्का यसलाई गुडाइ गरिरहेको छु। र आज फेरि म यसमा सबैमा चाहिँ लिक्विड फर्टिलाइजर दिन गइरहेको छु। यसरी हामीले टाइम टु टाइम आफ्नो प्लान्टलाई केयर गर्दै गयौँ भने धेरै राम्रो राम्रो फुलहरू सहजैसँग फुलाउन सक्छौँ साथीहरू। र हजुरहरूले पनि यसरी नै आफ्नो फ्री टाइममा आफ्नो गार्डेन मा केही कामहरू गर्नुहोस्। त्यसरी सजिलोसँग हजुरहरूले प्लान्टहरूको केयर पनि गर्न सक्नुहुन्छ, साथै आफूलाई मन परेको फुलहरू पनि फुलाउन सक्नुहुन्छ। र यसरी मेरो यो बगनबेलियाको प्लान्टहरूलाई मैले गुडाइ गरिदिइसकेपछि चाहिँ मेरो अरू प्लान्टहरू पनि छ, म हजुरहरूलाई देखाउँदै जानेछु। र गार्डेन मा धेरै थरीको फुलहरू फुलाउनका लागि सबै प्लान्टहरूलाई केयर चाहिँ गर्दै गर्नुपर्छ, टाइम दिनुपर्छ। तर एकदमै धेरै त्यसमा कामहरू गर्नै पर्छ भन्ने छैन। आफूले आफ्नो टाइम अनुसार केही टाइमहरू निकालेर गार्डेन मा कामहरू गर्दा पनि हुन्छ साथीहरू। र अब चाहिँ म मेरो यो साइडको प्लान्टहरूलाई मेरो लिक्विड फर्टिलाइजर दिन गइरहेको छु। हेर्न सक्नुहुँदैछ मेरो प्लान्टहरू एकदमै हेल्दी छ, फ्लावरिङ भइरहेको छ। र मैले यो सबैलाई आज झोलमल दिइरहेको छु। र झोलमल चाहिँ मैले के कस्तो झोलमल दिइरहेको छु हजुरहरूलाई म अहिले देखाउने छु। र झोलमल हामीले आफ्नो प्लान्टहरूमा प्रयोग गऱ्यौँ भने प्लान्टहरू एकदमै सजिलोसँग मलहरू लिन सक्छ र फ्लावरिङ एकदमै राम्रो गर्छ। र अहिले स्प्रिङ सिजनमा हाम्रो सबै प्लान्टहरूमा फ्लावरिङ गर्ने गर्दछ। अहिले चाहिँ हाम्रो विन्टरको फ्लावरिङ प्लान्टहरूमा पनि फ्लावरिङहरू भइरहेको हुन्छ, हाम्रो पर्मानेन्ट प्लान्टहरूमा पनि फ्लावरिङहरू भइरहेको हुन्छ अनि हाम्रो समर फ्लावरिङ प्लान्टहरूमा पनि प्राय फ्लावरिङहरू हुन थालिसकेको हुन्छ साथीहरू। र यसरी हामीले आफ्नो गार्डेन मा टाइम टु टाइम काम पनि गर्नुपर्छ अनि प्लान्टहरू पनि समय अनुसारको लगाउँदै जानुपर्छ। कुन सिजनमा कस्तो फ्लावरिङ गर्ने प्लान्टहरू हामीले लगाउनुपर्छ त्यो चाहिँ हामीले सोचेर आफ्नो प्लान्टहरूलाई फ्लावरिङ गर्नको लागि प्लान्टहरू लगाउँदै जानुपर्छ। त्यसो गर्नाले आफ्नो गार्डनमा फुलहरू कमी हुँदैन। र यहाँ चाहिँ मेरो झोलमल हेर्नु सक्नुहुँदैछ। यो झोलमल चाहिँ मैले आज मेरो सबै प्लान्टहरूलाई प्रयोग गरिरहेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यो झोलमल मैले कसरी बनाएको छु हजुरहरूलाई अघिको भिडियोमा पनि मैले भनिसकेको छु साथीहरू। र हेर्नुहोस् त, मेरो यो हेबिस्कसको फुलहरू एकदमै राम्रोसँगले फुलिरहेको छ। र यो हेबिस्कसमा चाहिँ अहिले एकदमै राम्रोसँगले फुल फुल्छ र झोलमल लाउनु भयो भने एकदमै राम्रो ग्रोथ पनि हुन्छ। र मैले यो जति पनि मेरो पर्मानेन्ट प्लान्टहरू छ, हेबिस्कसको प्लान्टहरू सबैलाई मैले निकालेर त्यसको रुट बाउन्ड भएको प्लान्टहरूको रुट्सहरू पनि काटिदिएको छु। अनि नयाँ प्लान्टहरूमा कतिवटा प्लान्टहरूलाई सिफ्ट गरिदिएँ, कतिवटा प्लान्टहरूमा चाहिँ नयाँ माटो मिश्रणहरू बनाएर थपिदिएँ। त्यो कामहरू मैले सबै मेरो यो पर्मानेन्ट प्लान्टहरूमा गरेको छु साथीहरू। त्यसपछि अहिले फेरि मैले यो झोलमलहरू प्रयोग गरिरहेको छु, जसले गर्दा मेरो गार्डनमा एकदमै राम्रोसँगले मेरो यो प्लान्टहरूमा ग्रोथ भइरहेको छ, साथै फ्लावरिङ पनि एकदमै राम्रोसँगले हुन थालिरहेको छ। यसरी हामीले आफ्नो प्लान्टहरूलाई केयर गर्दै जानुपर्छ। र यो झोलमल चाहिँ मैले कसरी बनाएको हजुरहरूलाई म फेरि पनि भन्नेछु। यो झोलमलमा मैले पिनाको धुलो लगाएको छु, जुन चाहिँ मस्टर्ड केक भनौँ त्यो, अनि त्यसमा मैले मिलाएको छु गाईको गोबर, जुन चाहिँ सुकेको हुन्छ त्यो सुकेको गोबर र अलिकति मैले निमखली पनि मिलाएको छु साथीहरू। र यसरी बनाएको झोलमललाई चाहिँ मैले सबै मेरो प्लान्टहरूमा प्रयोग गरिरहेको छु। अनि यहाँ हेर्नुहुँदैछ नि साथीहरू, हेर्नुहोस् त, यो यति ठुलो भएको छ, यस्तो मजाले ग्रोथ भएको छ। यो मेरो चाहिँ पेलरगोनियमको प्लान्ट हो, तर फ्लावरिङ चाहिँ यसमा भएको छैन। यो एकदमै धेरै बढेर हो या यसको टाइम नभएर यसमा फ्लावरिङ भएको छैन। सानो सानो कोपिला चाहिँ बनेको जस्तो छ, तर यसमा फ्लावरिङ चाहिँ भइहालेको छैन साथीहरू। र यो सँगै मेरो यसमा मैले पेन्जीको फ्लावर्सहरू पनि राखेको छु, पेन्जीको प्लान्टहरू राखेको छु वरिपरि, हेर्नुहोस् त। र हामीले पेन्जी भयो, यो विन्टर फ्लावरिङ प्लान्टहरू भयो, यसमा चाहिँ डेट हेडिङ गरिरहनुपर्छ। र जति पनि फ्लावर्सहरू फुल्दै जान्छ त्यो फुलेको फुलहरू सुकेपछि त्यसलाई हामीले हटाइदिनु एकदमै जरुरी हुन्छ। त्यसो गर्नाले चाहिँ प्लान्टहरूले फुलहरू फुलि नै रहन्छ साथीहरू। र मेरो पनि यो जति पनि पेन्जीको प्लान्टहरू छ, यसको हेर्नुहोस्, यो पेलरगोनियमको मैले वरिपरि राखेको यो प्लान्टहरू एकदमै ठुलो ठुलो पनि भइरहेको छ, फ्लावरिङ पनि गरिरहेको छ। अनि यसरी मैले डेट हेडिङ पनि गरिरहेको छु, हेर्न सक्नुहुँदैछ। र हजुरहरूले पनि जुनै पनि विन्टरको फ्लावरिङ प्लान्टहरू भयो, जुनै पनि फ्लावरिङ प्लान्टहरूको डेट हेडिङ चाहिँ यसरी गरिरहनुहोस् होला। यसो गर्नाले चाहिँ नयाँ कोपिलाहरू बनिरहन्छ अनि हामीले फुलहरू पाइरहन्छौँ साथीहरू। र हजुरहरूलाई यसबाट बिउहरू निकाल्नु छ, बिउहरू राख्नु छ भने दुई तिनवटा फुललाई छोडिदिनु भयो भने त्यसबाट बीजहरू बनिन्छ र बाँकीको फुलहरू चाहिँ फेरि हजुरहरूले हटाइदिनुहोस् होला। त्यसो गर्नाले हामीले यसबाट सिड्सहरू पनि जम्मा गर्न सक्छौँ र यसबाट फेरि फ्लावरिङ पनि लिन सक्छौँ साथीहरू। र मैले चाहिँ यो सबै प्लान्टहरूको यसरी नै डेट हेडिङ गरिदिइरहन्छु। र म चाहिँ यसरी नै जति पनि टाइमहरू पाएको बेलामा चाहिँ मेरो गार्डनमा नै म आएको हुन्छु र मलाई चाहिँ फ्लावर्सहरूसँग यसरी बसेर धेरै बेरसम्म बस्न एकदमै मनपर्छ। र हेर्न सक्नुहुँदैछ मेरो यहाँनिर अजेलियाको फ्लावर्स, अजेलियामा पनि अहिले एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको छ मेरोमा साथीहरू। र हजुरहरूको अजेलियाको प्लान्टहरूमा के कस्तो छ? अजेलियालाई चाहिँ मैले यो लिक्विड फर्टिलाइजर दिँदिनँ साथीहरू र बाँकी अरू प्लान्टहरूलाई दिइरहेको छु। मैले अघि यो बगनबेलियाको प्लान्टहरूको सबै गुडाइ गरिसकेको छु र अब यसमा पनि म यो लिक्विड फर्टिलाइजर दिइरहेको छु, हेर्न सक्नुहुँदैछ। यसरी हामीले liquid fertilizer time to time हाम्रो प्लान्टहरूलाई दिइरहनुपर्छ। अनि अहिले बोगनबेलियामा चाहिँ एकदमै मजाले नयाँ ग्रोथ पनि भइरहेको छ, साथै फ्लावरिङ पनि भइरहेको छ साथीहरू। अनि हजुरहरूले फ्लावरिङ भइसकेको हाँगाहरूलाई काटिदिनु भएको छैन भने, धेरै अग्लो अग्लो भइसकेको छ भने चाहिँ त्यसलाई प्रुनिङ पनि गर्न सक्नुहुन्छ र प्रुनिङ गर्नुभयो भने त्यसबाट नयाँ हाँगाहरू निस्केर एकदमै राम्रोसँगले फुलहरू फुल्नेछ बगनबेलियामा। र मेरो यो जेरेनियम हेर्नु सक्नुहुँदैछ, एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको छ। जेरेनियमको पनि मेरो डिटेल्स भिडियो हजुर समक्ष मैले सेयर गरिसकेको छु, हेर्नुभएको छैन भने अवश्य हेर्नुहोस् होला। र के कस्तो केयरहरू गर्नुपर्छ, के कस्तो मलहरू हाल्नुपर्छ हजुरहरूलाई मैले सम्पूर्ण जानकारी दिइसकेको छु। एकदमै राम्रोसँगले फुलहरू फुल्छ। हजुरहरू तराई क्षेत्रमा हुनुहुन्छ भने अहिलेको धेरै चर्को घामहरू लाग्न थालिसकेको छ भने चाहिँ हल्का सेडमा राख्नुहोस् होला, सेमी सेडमा राख्नुहोस् होला। लामो समयसम्म फुलहरू अडिन्छ, फुलहरू फुल्छ पनि। यो जेरेनियममा हेर्न सक्नुहुँदैछ साथीहरू, मेरो एकदमै मजाले फुलहरू यसरी फुलिरहेको छ। र मेरो यो सबै प्लान्टहरू चाहिँ मैले एकदमै यसरी सेमी सेडमा नै राखिरहेको छु अहिले। र धेरै कामहरू चाहिँ म यसरी नै गरिरहेको छु मेरो गार्डनमा। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला साथीहरू। र हेर्न सक्नुहुँदैछ यहाँ एउटा मेरो ग्लेडियोसमा चाहिँ मेरो धेरैवटा बल्बहरू रोपेको थिएँ, तर यो रेड कलरको एउटामा चाहिँ यसरी फ्लावर्स एकदमै मिठो फुलेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यो ग्लेडियोस चाहिँ हामीले बल्बद्वारा लगाउनुपर्छ साथीहरू। र मेरो यहाँ चाहिँ अजेलिया हजुरहरूलाई मैले अघि पनि देखाएको थिएँ, अजेलियामा पनि एकदमै राम्रोसँगले फ्लावरिङ हुन्छ। अहिले यो हाम्रो स्प्रिङ सिजनमा एकदमै मजाले फुलहरू फुल्छ गर्मी ठाउँमा पनि अजेलियामा। र हजुरहरूले अजेलिया लाउनु भएको छैन भने अहिले पनि नर्सरीबाट ल्याएर लगाउन सक्नुहुन्छ साथीहरू। र मैले चाहिँ गार्डनमा के कसरी कामहरू गर्छु हजुरहरूलाई आजको भिडियोमा सम्पूर्ण जानकारी दिइसकेको छु। हजुरहरूलाई पनि यदि गार्डनिङ गर्न मनपर्छ तर गार्डनमा धेरै कामहरू गर्नुपर्छ, टाइम हुँदैन भनेर सोच्नुहुन्छ भने हजुरहरूले आफ्नो फ्री टाइममा गार्डनमा एकछिन काम गरेर एकछिन हाम्रो प्लान्टहरूलाई टाइम दिएर पनि फ्लावरिङहरू लिन सक्नुहुन्छ। फ्लावरिङ प्लान्टहरूलाई धेरै केयरहरू गर्नुपर्छ, टाइम टु टाइम मलहरू हाल्नुपर्छ भनेर सोच्नुहुन्छ भने हजुरहरूले इन्डोर प्लान्टहरू पनि लगाउन सक्नुहुन्छ, जुन चाहिँ हजुरहरूले कम्ती केयरमा हुने कतिवटा इन्डोर प्लान्टहरू पाउनुहुन्छ, त्यस्तो प्लान्टहरू पनि लगाउन सक्नुहुन्छ। र त्यो प्लान्टहरूलाई पनि एकदमै राम्रोसँगले हजुरहरूले आफ्नो गार्डनमा राख्न सक्नुहुन्छ। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। Happy gardening.